नमस्कार मित्रहरू, म दुई चारवटा वाक्यहरू भन्छु, त्यो वाक्यहरूमा विचार लुकेको हुन्छ है। त्यो विचार अनि त्यो वाक्यहरू अहिले कसको वाक्य हुन सक्छ, कसको विचार हुन सक्छ, त्यो भनिदिनुहोस् त तपाईँहरूले। त्यो तपाईँहरूले आफैले कमेन्टमा लेख्नु होला। एउटाले भन्दैछ, ला यस्तो चिठी त लेख्नुहुन्थेन नि हौ, बिगार्यो बिगार्यो, पहाडको भोट सखा बनायो सक्यो अब। अर्को विचार, ला लु बिगार्यो, अब हामीले कुन मुखले भोट माग्नु, मान्छेले त अब बहुत नेगेटिभ सोच्छ त हामीलाई त, अब त्यो आफ्नै पार्टीको विरुद्धमा बोल्नु भएन, साह्रो फसादमा पारिने हो यो मान्छेले त, त्यो चिठी नलेख्दा पनि के नै चाहिँ जान्थ्यो र। अर्को विचार, ठिकै भन्यो अन्त सिलगढीमा भोट धेर छ, उसले त सिलगढीको भोट बचाउनुको लागि लेखेको नि त्यो चिठी, उसलाई एमएलए बनाउनु नि त तिनीहरू होला, उनीहरूको पनि त लिङ्क होला होइन, त्यो औरतहरूको पनि त त्यो एमएलएसँगको कुनै लिङ्कहरू होला, अन्त उसले त आफ्नो भोट बचाउनु लेखेको ठिकै हो नि हो, भोटकै त खेला हो राजनीति भनेको। अब अर्को विचार, होइन तल जानुपर्छ, अनुहार त देखाउनुपर्छ, हुँदैन, यो एउटा मौका हो मान्छेको सेन्टिमेन्टमा पस्ने त, बै जानुपर्छ, हुँदैन लु जाउँ। अर्को हो, अब लु अब चाहिँ हिरो हुनु पाएँ मैले, अब चाहिँ जान्छु, अब चाहिँ जान्छु, हिरो हुन्छु म, गर्छु अब म चाहिँ। मान्छेको सेन्टिमेन्ट भड्काउनु त हो, मान्छेको सेन्टिमेन्ट चाहिँ पायो भने त म त। अर्को चाहिँ हो, आम्मामामामा भोट काटिने अब यिनीहरूको नराम्रो गतले, यसलाई चाहिँ क्यापिटलाइज गर्नुपर्छ हामीले, यसलाई चाहिँ क्यापिटलाइज गर्नुपर्छ। हामी अस्ति नबोलेको राम्रै भएछ, हामी हतार हतार नबोलेको, यिनीहरूले गल्ती गरे नि हो, अब यिनीहरूको गल्तीमा चाहिँ हामीले 26 को लागि चाहिँ क्यापिटलाइज गर्न सक्छौँ। अब चाहिँ हामी बोल्नुपर्छ, अब चाहिँ यो पार्टीलाई चाहिँ हामीले काक्रा कुकुर केसको भोट खतम पार्न सक्छौँ, अब भाजपाको भोट सक्नुपर्छ हामीले। यस्ता यस्ता सोचहरू छ। यी मध्येमा मेरो जातिलाई चोट लाग्यो, फेरि एकपल्ट लान्छना लाग्यो, मेरो जातिलाई यति तल्लो दर्जाको लान्छना लाग्यो, पुरा सम्प्रदाय नै वेश्यावृत्ति गर्ने, पुरा सम्प्रदाय नै त्यति घृणित काम गर्ने हामी होइन, मेरो सम्प्रदाय त्यस्तो होइन, मेरो जातिलाई यस्तो ठुलो लान्छना लाग्यो, चोट लाग्यो, मलाई पनि हृदयमा चोट लागेको छ, यसको प्रतिवाद गर्नुपर्छ, सच्चो मनले प्रतिवाद गर्छु, लड्छु म यो लान्छनाको विरुद्धमा। यो अन्तिमको विचार जुन चाहिँ छ मैले भनेको, यसरी सोच्ने कतिजना होला नि त। अनि अर्को समूह पनि छ नि, गुट पनि छ नि। कलकत्तामा एकजना छोरीको बलात्कार भयो, अनि विभत्स हत्या पनि भयो। दार्जिलिङमा क्यान्डल मार्च मात्रै कति निक्ल्यो त्यसको गन्ती छैन। एनजिओ पनि निक्लिरहेको छ, यो लुन्जे फुन्जे तुन्जे इत्रु इत्रु सबै पुरा जातिलाई गाली गर्यो त्यहाँनिर, पुरा समाजले नै घृणित आरोपहरूको सामना गर्नु पर्यो। त्यो दुईजना तिनजना नानी छोरी नानीहरू त त्यो माध्यम मात्र थियो क्या, भन्नु त जातिलाई नै इङ्गित गरेर भनेको छ। भनेपछि ती तमाम एनजिओहरू, ती तमाम व्यक्तिहरू, क्यान्डल मार्च निकाल्नेहरू कहाँ छ मलाई थाहा छैन, उनीहरूले के सोच्दै होला नि थाहा छैन। अनि कलकत्ता जस्तो घटना हुँदा कति त्यही सम्प्रदायका, बङ्गाली सम्प्रदायका सत्तासीन दलका नेतृत्वहरूले नै कति विरोध जनाए त, कारवाही ढिलो हुँदाखेरि कति विरोध जनाएका थिए त। मानवताका आधारमा भन्नुहोस्, जाति आधारमा भन्नुहोस्, सबैभन्दा उच्च पदस्थ व्यक्तिहरूले पनि सरकारको निन्दा गरेका थिए। अहिले हाम्रो पार्टीको पनि निन्दा गर्नु नसक्ने स्थितिमा छ। जुन पार्टीले निन्दा गर्नु खोज्छ उसलाई राजनीतिकरण गरिस् भनेर आरोप लगाइन्छ होइन, अनि बोल्नै नसक्नेहरू चुप्प लागेर बस्छ। सानोतिनो नेताहरूलाई बोल्नु लगायो, माथिल्लो नेताहरूलाई त खै कुन चिजले रोक्छ। कसैले चिठीमा सीमित राख्यो, कोही चिठी लेख्नु बित्तिकै मैले गर्दा पो एरेस्ट भएको हो भनेर। हाम्रो यो सबै कुराहरूले के साबित गर्छ भने हामी जस्तो घट्टी स्तरको व्यक्तिहरू चाहिँ राजनीति गर्ने नेताहरू चाहिँ यो संसारमा सायदै पाइन्छ होला। जब जनसाधारणको कुरा आउँछ नि, जब समग्रमा एउटा जातिको कुरा आउँछ नि, त्यति बेला चाहिँ यस्तो नाटक हुन्छ क्या धेर। जब जनसाधारणको बोनसको कुरा आउँछ त्यति बेला हुन्छ नाटक, जब यो जनसाधारणको न्यायको कुरा आयो त्यति बेला हुन्छ नाटक। सबभन्दा ठुलो कुरो बुझ्नुपर्ने के हो भने त्यो साधारण जनसाधारणको छोराछोरीको माध्यमबाट पुरा समग्र जातिलाई नै मुछेर त्यहाँ लान्छित गरिने अनि होच्याउने काम भयो। अनि अब आफ्नो पार्टीको हो, भोट बिग्रिन्छ, भोट 26मा छ, नजिकमा छ, यस्तै विश्लेषणहरूमा भुलिने व्यक्तिहरू पनि छ अहिले। कोही टिकट पाउँदिन होला, बोल्दिन हो, अलिकति हल्का फुल्का गर्छु भन्ने पनि छ। कहाँ गयो? एकजना विधायकले त कमसेकम विरोध मात्रै भए पनि गरे पार्टीभित्र बसेर। दुईजना विधायक कुन दुलोमा छ, सांसदले चिठी लेखेर आफ्नो जिम्मेवारीदेखि भागेर गए। यस्तो संवेदनशील क्षेत्रमा साम्प्रदायिक भावना भड्किने प्रकारको यो चिठी लेखाई, यो बोलाइ, यो विषय त संसदमा उठ्नुपर्ने विषय होइन। यदि सिलगढी वास्तवमै चिकन नेक हो भने, यदि सिलगढी वास्तवमै संवेदनशील क्षेत्र हो भने, यदि वास्तवमै हामी संवेदनशील क्षेत्रको संवेदनशील जातिमा पर्छौँ भने खै त त्यो सब भएको? अझ अघि जानेहरूलाई पनि राजनीति गरिस्। जातिको अस्मितामाथि आइपर्दा कुनै व्यक्ति त्यहाँ पुग्छ भने उसलाई राजनीति गर्यो भनेर लान्छना लगाइनु सही हो भने जो पनि त्यहाँ जान्छ त्यो सबै राजनीति गरेको भन्नु उचित होला। सबै त राजनीतिमा ओतप्रोत भएको मान्छेहरू, सबै त राजनीतिमा मुसिएको मान्छेहरू, सबै त राजनीतिक छवि भएको व्यक्तिहरू को जान्छ त अन्त? नेतृत्व त राजनीति गर्नेले नै गर्छ। सर्वसाधारणले कहाँबाट नेतृत्व पाउँछ? कहाँ आफूले नेतृत्व गरेर जान सक्छ? सर्वसाधारणलाई अगाडि आएर आँट दिने, अगाडि आएर हिम्मत हौसला दिने भनेको नै राजनीतिक नेतृत्व हुन्छ। अनि ऊ नगएर को जान्छ त? यहाँनिर व्यक्तिगत लोकप्रियता कमाउने अवसर अनि कोही भोट बचाउँछु भन्ने अभिप्राय लिएर मौनता साधेकोहरू, यो सब चिजहरू सबैले बुझिरहेको छ, देखिरहेको छ। बोल्नु मनै लागेको थिएन, तर बोल्नु बाध्य बने। हामीले आफ्नो सोच विचारधारा, राजनीतिक लोकप्रियता, व्यक्तिगत लोकप्रियता भन्दा अलिकति माथि उठाउनुपर्छ जस्तो लाग्छ। अनि हामी त्यहाँदेखि माथि उठ्न सकेको छौँ कि छैनौँ भन्ने विषयमा मलाई चाहिँ शङ्का छ। तपाईँहरूलाई कति छ? मलाई चाहिँ शङ्का छ। अब हेरौँ, यो घटनाले जस्तो जस्तो मोड लिँदै जान्छ त्यस्तो त्यस्तै अगाडि बढ्नुपर्ने हुन्छ। तर यो जातिमाथि आएको लान्छना हो, यो जातिलाई लागेको दाग हो, धब्बा हो। बार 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 यस्तो हुँदैछ। अनि अब त बाहिरको पनि भएछ। जिल्ला हाम्रो दार्जिलिङ, त्यही जिल्लाको एउटा मेट्रोपोलिटन सिटीमा हामी बाहिरको, हामी गएर प्रोटेस्ट गर्नु नआउने। कसले गर्छ त प्रोटेस्ट? भुटानकोले गर्छ आएर, नेपालकोले गर्छ आएर, बङ्गलादेशकोले गर्छ आएर, भारतीयले त गर्छ। अनि यो बाहिरको भन्ने टर्म जुन चाहिँ शङ्कर घोषले प्रयोग गरेको छ, त्यसको चाहिँ म चाहिँ घोर भर्त्सना गर्छु, विरोध गर्छु। बाहिरको भनेको कस्तो बाहिरको? हामी त दार्जिलिङ जिल्लाको हो। तिम्रो सिलगढी, हाम्रो सिलगढी, सबैको सिलगढी दार्जिलिङ जिल्लाको एउटा महकुमा हो। कुन बाहिरको मान्छे आयो? भुटानको आयो, बङ्गलादेशको आयो, नेपालको आयो, अमेरिकाको आयो, चाइनाको आयो, कहाँको आयो, श्रीलङ्काको आयो, कुन बाहिरको मान्छे आयो? यो यति साह्रो जिम्मेवार पदमा बसेको व्यक्तिहरूले एक एकवटा शब्द चाहिँ पूर्ण जिम्मेवारी साथ प्रयोग गर्नुपर्ने हुन्छ। तर बाहिरको भन्ने शब्दले चाहिँ पहाडलाई दुखेको छ, गोर्खालाई दुखेको छ। दुख्नु जायज हो। हामी बाहिरको होइनौँ भनेर कतिपल्ट भन्नु, फेरि एकहोरे बाहिरको हस् भनेर आरोप लाग्यो भने ठिकै छ, हामी बाहिरकै हो। तर बाहिरको कहाँको तिमीहरूले डिफाइन गर्नु पर्यो हामी कहाँको भनेर। सिलगढी पनि बाहिरको भयो, हामी त बाहिरकै भयो त। सिलगढी पनि बाहिरकै भयो, दार्जिलिङ पनि बाहिरको भयो, कालिम्पोङ पनि बाहिरको भयो त। त्यसो हो भने त बाहिरको यो शब्द बडो घातक शब्द हो है। जुन त्यो अनभिज्ञ त भन्दिनँ, त्यो औरतहरूले जुन शब्द प्रयोग गर्यो हामीलाई विदेशी बनाउने, अब जिम्मेवार पदमा बसेको शङ्कर घोषले पनि बाहिरको भनेर चाहिँ हामीलाई कहाँको भन्नु खोजेको, त्यसले पनि धेरै नै चोट पुग्छ हामीलाई। अनि मैले खोज्दा बीजेपीको एमएलए रहेछ। बीजेपीको साथीहरू चुप लागेर मुन्टो घुमाएर बस्ने बेला होइन यो। तपाईँहरूले पार्टीभित्र विद्रोह गर्नु सक्नुपर्छ। कि पद जान्छ भन्ने डर लाग्छ, कि गाली खान्छु भनेर डर लाग्छ, तपाईँहरूले विरोध गर्नु सक्नुपर्छ। बाहिरको होइन हामी। उसले बाहिरको भन्छ भने तपाईँहरू पनि बाहिरको हो। अनि तपाईँहरू बाहिरको भने तपाईँहरू कहाँको हो त्यो तपाईँहरूले भन्नुपर्छ। बीजेपीको एमएलएले भन्नुपर्छ बाहिरको चाहिँ कहाँको हो तिमी चाहिँ? हामी बाहिरको होइन, बाहिरको हो जसले भन्दैछ उसले डिफाइन गर्नु पर्यो हामी कहाँको बाहिरको हो भनेर। यदि हामी बाहिरको हो भने नि यो दार्जिलिङ कालिम्पोङ सबै बाहिर हो भारतको लागि। यो कुरोहरू जानेर बुझेर लेख्नुपर्छ, चिठी लेख्नेले पनि बोल्नेले पनि। म चाहिँ शङ्कर घोषको यो जुन चाहिँ शब्द प्रयोग छ यसलाई चाहिँ म घोर विरोध गर्छु। यो चाहिँ आलोचना गर्नु लायकको विषय हो। ल मित्रहरू, मैले यो भिडियोबाट बिदा लिँदैछु। समय परिस्थिति जस्तो बन्दै जान्छ, हामी अगाडि बढ्दै जान्छौँ त्यही हिसाबले, त्यही अनुसार। धन्यवाद।